नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। म एनबे थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्टको कुरा गर्नेछौँ। भिडियोलाई पुरा हेरिदिनु होला। बजार आजको दिनमा यदि हेर्नुहुन्छ भने बजार के भयो त्यो बारेमा जानकारी दिन्छु। सबैभन्दा पहिला 2677.55 बिन्दुमा पुगेर बजार रोकिएको छ। 15.57 अङ्कले आज बजार घटेको हो भने कारोबार रकम 5 अर्ब 79 करोडको हामी देख्न सक्छौँ। 42वटा कम्पनीले गुमाउँदै गर्दाखेरि 201 कम्पनीले गुमाएका छन्। 42वटा कम्पनीले कमाउँदै गर्दा 201 कम्पनीले गुमाएका छन्। जीएमएलआईले टप गेनरको रूपमा 10%ले सर्किट हानेको छ भने बीबीसी 4.53%, राधी 4.23%, एसपीएचएल 4.21%ले कमाएको छ भने टप लुजरमा जीएलबीएसएल 5.9 छ, युएलबीएसएल 4.8 छ, सीएचएल 4.08 र दोर्दी 3.93%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एचआरएल, टप भोल्युममा एचआरएल र टप ट्रान्जेक्सनमा एचआरएल रहेको छ भन्ने कुरा देखिन्छ। अब यहाँनिर बजारको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारले यो अवस्थाबाट कसरी अगाडि बढ्न सक्छ भन्ने कुरो मैले टेक्निकल पार्टमा तपाईँहरूलाई जानकारी गराउनेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। अब यहाँनिर मैले हिजो अस्ति पनि बारम्बार कुरा गरिरहेको छु, बजारले आजको दिनमा यदि हेर्नुहुन्छ भने हिजो लास्ट आवरमा घटेको बजार आज लास्ट आवरमा फेरि मासतिर चाहिँ फर्किएको छ। यसलाई हामीले इन्ट्राडेको रूपमा यदि हेर्नुहुन्छ भने लास्टको 2 घन्टाको बजारमा केही हरियो चाहिँ देखिन्छ, तथापि लास्टको 1 घन्टाको क्यान्डल हेर्नुहुन्छ भने फेरि पनि अलिकति रिभर्सल चाहिँ देख्न सकिन्छ। माथि जाँदै गर्दा रिभर्सल भनेको तल आउने सङ्केत गर्छ भन्ने कुरो देखिन्छ। इन्ट्राडेमा भोलिको सपोर्ट भनेको हामीले यही लेभललाई मान्न सकिन्छ। यदि 2654 भन्दा तलतिर क्लोजिङ दिन्छ इन्ट्राडेमा आवरली टाइम फ्रेमबाट भने त्यो चाहिँ अलिकति नेगेटिभ मान्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। र फेरि पनि मैले कुरा गरेँ बजारलाई यहाँ माथिदेखि तलको एउटा फिबोनाची रिट्रेसमेन्ट तान्ने हो भने मैले बारम्बार भनिरहेको छु, मार्केटले 38 को लेभलसम्म टच गर्यो तलबाट माथि जाँदै गर्दाखेरि, त्यस पछाडि 23 को लेभलसम्म सपोर्ट लिएर फेरि पनि माथि जाने कोसिस गर्दैछ भनेको हायर लो र हायर हाईको श्रृङ्खला बनाउन कोसिस चाहिँ गर्दैछ। यदि 2338 भन्दा माथि सस्टेन हुन सक्छ भने यसले अर्को यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा पनि देखाउँछ। त्यसरी हेर्दाखेरि मार्केटमा केही पोजिटिभ छिद्रहरू चाहिँ हामी देख्न सक्छौँ, केही यस्ता छिद्र जसले चाहिँ बजारलाई पोजिटिभ मुभमेन्टमा ल्याउन चाहिँ सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब यसरी हेर्दाखेरि बजार के होला त भन्ने जिज्ञासामा इन्डिकेटरहरूले कसरी देखाएका छन् भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। योभन्दा पछाडि मैले तपाईँलाई सेक्टर एनालाइसिसमा माइक्रो फाइनेन्स सेक्टरको अवस्थाबारे पनि जानकारी गराएको थिएँ। मुभिङ एभरेज पोजिटिभ वेबाट हेर्नुहुन्छ भने एकदम मुभिङ एभरेजभन्दा माथि सस्टेन भएको थियो र आज फेरि रिटेस्ट गरेर माथि फर्केको छ। एकदमै पोजिटिभ वेबाट हामीले हेर्नुपर्छ, यसलाई पोजिटिभ यात्रा हो भन्ने कुरा देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ आरएसआई डब्लु प्याटर्न बनाएर माथितिर गएको छ र 47 को लेभलमा छ। एमएसिडीमा हिस्टोग्राम अझ पनि घट्दो क्रममै देखिएको छ। यसले बजार अझ पनि पोजिटिभ माहौलमा अगाडि जान सक्छ भन्ने कुरा पनि देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ भने अर्कोतर्फ सुपर ट्रेन्डलाई ब्रेक गरेको छैन तर स्टोकास्टिक माथितिर गइरहेको छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन लेभलमा मिडल ब्यान्ड छ त्यो मिडल ब्यान्ड आसपाससम्म रेसिस्टेन्ट लिइरहेको छ र यो रेसिस्टेन्ट ब्रेक गरेर माथि जान्छ कि जाँदैन त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा चाहिँ मार्केटले देखाउन खोजेको छ। भनेपछि ओभरअल यात्रा यदि हेर्नुहुन्छ भने नेगेटिभ भित्र पनि मार्केटका केही यस्ता सङ्केतहरू छन् जसले चाहिँ मार्केट पोजिटिभ हुन सक्छ भन्ने आधार चाहिँ देखाएको छ। मैले अघि पनि भने इन्ट्राडेमा यदि भोलिको दिनमा इन्ट्राडेमा हेर्न सक्नुहुन्छ, इन्ट्राडेको बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई ब्रेक गरेर माथितिर गएको छ, अप्पर ब्यान्डसम्म गयो र फेरि पनि मिडल ब्यान्डमा सपोर्ट लिन खोजेको छ। एटलिस्ट 2644 भन्दा तलतिर जाँदैन मार्केट भने यसले एउटा राम्रो यात्रा तय गर्न सक्छ, यहाँबाट बाउन्स लिन सक्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। अथवा यो माथि जाँदै गर्दाखेरि कहिलेकाहीँ यो माथि जाँदा एबिसी बनाएर माथि जाने हो कि भन्ने एउटा डर चाहिँ हुनसक्छ। त्यो डर यदि देखियो भने बजार फेरि पनि केही झुक्क्याउन सक्छ। भनेको मतलब तपाईँलाई एबिसी बनाएर मार्केट चाहिँ माथि जाने र एबिसी पछाडि बजारले फेरि तलतिरकै यात्रा तय गर्न सक्छ। जस्तै यहाँदेखि यहाँ ए बनाएर बी बनाएर सी बनाइदियो भने त लगभग 2800 को लेभल आसपाससम्म गएर यो एरियासम्म गएर फेरि पनि मार्केट तल आउन सक्छ कि भन्ने एउटा डर चाहिँ यसले देखाउन सक्छ। त्यो हुनाले बजारलाई हामीले त्यस्तो हाई एक्सपेक्टेसन राख्नु पनि हुँदैन, तर अन्डर एस्टिमेट पनि गर्न चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो हुनाले बजारलाई डे टु डे वाच गर्नुपर्ने हुन्छ, बजारको अवस्थालाई अपडेट गरिरहनु पर्ने हुन्छ, लिइरहनु पर्ने हुन्छ। त्यसको लागि हामी पनि छौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भने यो नेप्सेको अवस्था, अब नेप्सेको अवस्थापछि हामी सेक्टर एनालाइसिसमा माइक्रो फाइनेन्स सेक्टरको बारेमा तपाईँलाई देखाउन चाहन्छु। माइक्रो फाइनेन्स सेक्टर त्योभन्दा पहिला पख्न है त आजको एआई चार्टबाट हेरौँ है त नेप्सेलाई। नेप्सेको एआई चार्टबाट यदि हेर्नुहुन्छ भने तपाईँले एआई चार्टको कुरा गर्नुहुन्छ भने स्मार्ट वेल्थ प्रोको एआई चार्ट छ, जसमा तपाईँले एआई चार्ट मार्फत पनि आफ्नो एनालाइसिसहरू गर्न सक्नुहुन्छ, जसले एआईको माध्यमले एनालाइसिस गर्ने हुँदाखेरि तपाईँलाई केही सहज चाहिँ बनाउँछ। जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइन ब्रेक गरेर माथितिर गएर माथितिर सस्टेन हुने कोसिस गरेको थियो। आज पनि ट्रेन्ड लाइनमै सपोर्ट लिएर माथि बसेको छ, एकदमै पोजिटिभ वेबाट यसलाई पनि हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। अब भने कुरा गरौँ माइक्रो फाइनेन्सको। माइक्रो फाइनेन्स सेक्टरको के छ त अवस्था भनेर मैले देखाउन चाहन्छु। माइक्रो फाइनेन्स सेक्टरको अवस्था भन्नुभन्दा पहिला यदि तपाईँलाई सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्सको अवस्था पनि त्यस्तै त्यस्तै नै छ। मार्केट माथिबाट तल आउँदै गर्दाखेरि, मार्केट माथिबाट तल आउँदै गर्दाखेरि, मार्केट माथिबाट तल आउँदै गर्दाखेरि 0.23 को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन सकेको छैन। एउटा क्यान्डल, दुईवटा क्यान्डल माथि बस्यो। आजको क्यान्डल जुन छ, आजको क्यान्डलले फेरि पनि लो देखाएको छ, जुन लोले मार्केट 0.23 को लेभलभित्र छिरेको छ भनेको यो त्यति राम्रो सङ्केत चाहिँ होइन। र दुईवटा क्यान्डललाई यदि हेर्नुहुन्छ भने, दुईवटा क्यान्डललाई हेर्नुहुन्छ भने एउटा बेरिस इङ्गल्फिङको जस्तो चाहिँ देखिएको छ। जुन मिडल ब्यान्ड छ, मिडल ब्यान्डमा रेसिस्टेन्ट कायम नै छ। त्यो हुनाले माइक्रो फाइनेन्स त्यति पोजिटिभ भइसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ। लास्ट एक घन्टाको अवस्था यदि हेर्नुहुन्छ भने लास्ट 2 घन्टा यसमा पनि यहाँनिर एउटा पोजिटिभ बाटो के छ भने इन्ट्राडेमा यदि यो मिडल ब्यान्डभन्दा माथितिर सस्टेन हुन सक्यो भने यसले केही यात्रा चाहिँ माथितिरको तय गर्न सक्छ भन्ने कुरा चाहिँ देखाउँछ बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने। इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने अर्को इन्डिकेटर मुभिङ एभरेजभन्दा माथि छ, पोजिटिभ छ। एमएसिडीमा क्रसओभर नजिक नजिक छ। आरएसआई पनि लगभग 40 को सपोर्ट जोनमा चाहिँ बसिरहेको छ भन्ने कुरा देख्न सकिन्छ। यसैलाई हामीले एआई टुल मार्फत माइक्रो फाइनेन्स सेक्टरको अवस्था यदि हेऱ्यौँ भने माइक्रो फाइनेन्समा एआईले देखाउन खोजेको पोजिसन के छ त त्यो बारेमा हामी चर्चा गर्छौँ। र माइक्रो फाइनेन्समा चाहिँ यो जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आइसकेको अवस्था हो र त्यो ट्रेन्ड लाइन ब्रेक गरेर आइसके पछाडि अब भने त्यो ट्रेन्ड लाइनभन्दा माथि जान सकेको छैन, तथापि सपोर्ट जोनमा नै मार्केट खेलिरहेको छ। यो ट्रेन्ड लाइन चाहिँ रेसिस्टेन्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। यो रेसिस्टेन्टलाई ब्रेक गरेर माथितिर जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ माइक्रो फाइनेन्सले देखाउँछ। भनेपछि माइक्रो फाइनेन्सलाई अहिलेको लागि पर्खेर हेरेको अवस्था अथवा थोरै थोरै रिस्क लिएर योभन्दा मुनिको स्टप लस राख्ने गरी तपाईँहरूले रिस्क लिँदै गर्न चाहिँ सक्नुहुन्छ, एटलिस्ट यो लेभलको टार्गेट एचिभ गर्नको लागि है त। आजको लागि पनि मार्केटबाट यति नै भन्न चाहन्छु र भोलि फेरि यही प्रस्तुति लिएर उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।